सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिएर तत्काल अर्थतन्त्रलाई निकास दिन उच्चस्तरीय आर्थिक सुधार आयोगको सुझाव। पूँजीगत खर्च वृद्धि गर्नुपर्नेमा जोड। जाडो याममा शरीर र कोठालाई न्यानो राख्न आगो ताप्ने, हिटर बाल्ने र गिजरको प्रयोग गर्दा सावधानी अपनाउन सरकारको आग्रह। टाउको दुख्ने र रिङ्गटा लागे चिकित्सकको परामर्श लिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहित 42 जनामाथि मुद्दा चलाउन प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझायो। काठमाडौंको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने काठमाडौं जिल्ला अदालतमा पर्सि आइतबार मात्र उपस्थित हुनुहुने। अमेरिकाको लसएन्जलसमा लागेको डढेलो नियन्त्रण बाहिर, डढेलोका कारण हालसम्म 10 जनाको मृत्यु। र एन्फा महिला लिग अन्तर्गत फाइनल राउण्डमा वागमती युथ क्लबको पहिलो जित, स्याङ्जाको वालिङ नगरपालिका 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार विस्तारमा।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जाडो याममा शरीर र कोठालाई न्यानो राख्न आगो ताप्ने, हिटर बाल्ने र गिजरको प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। यस्ता उपकरणको प्रयोग गर्दा आवश्यक सावधानी नअपनाउँदा हरेक वर्ष मृत्यु र अस्पतालमा भर्ना हुने घटनाहरू घटिरहेको भन्दै मन्त्रालयले सावधानीपूर्वक प्रयोग गर्न आग्रह गरेको हो। ती उपकरणहरूको प्रयोग गर्दा घरमा हावा सञ्चालन प्रणाली राम्रो नभए कार्बन मोनोअक्साइड जम्मा हुने र यसले स्वास्थ्यमा गम्भीर असर गर्नुका साथै ज्यान जाने जोखिम समेत हुने भन्दै मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको हो। आगो ताप्ने हिटर र बाल्ने वा गिजर चलाउने कार्य हावा ओहोरदोहोर हुने स्थानहरू वा कोठामा मात्र गर्न, कोइलामा आधारित स्रोतबाट आगो नताप्न, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने सामग्रीहरू नजिक नराख्न र आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपले निभाउन समेत मन्त्रालयले आग्रह गरेको छ। यस्तै सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउन, गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुला ठाउँमा जडान गर्न, गिजर खोलेर लामो समयसम्म बाथरुममा नबस्न पनि मन्त्रालयले आग्रह गरेको छ। आगो तथा हिटर ताप्दा वा गिजरको प्रयोग गर्दा टाउको दुख्ने, रिङ्गटा चल्ने आदि लक्षण देखिए तुरुन्तै झ्यालढोका खुला गरी हावा ओहोरदोहोर गराउन वा खुला ठाउँमा जान पनि मन्त्रालयले आग्रह गरेको छ। लक्षणहरू कम नभए वा अवस्था खराब हुँदै गए अस्पताल गई चिकित्सकको परामर्श लिन पनि मन्त्रालयले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकको अर्थतन्त्र शिथिलताबाटै गुज्रिरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3.4% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। सरकारको पूँजीगत खर्चमा आएको सुस्तता, निर्माण तथा औद्योगिक क्षेत्रमा मन्दी, लामो समयदेखि रोकिएको सरकारी भुक्तानी तथा वित्तीय क्षेत्र चलायमान हुन नसकेको हो। अर्कोतर्फ सरकारी क्षेत्रमा देखिएको व्यथितिले पनि अर्थतन्त्रलाई असर गरिरहेको विज्ञहरूले बताएका छन्। बैंक वित्तीय संस्थाबाट कर्जा विस्तार नहुँदा पनि अर्थतन्त्रले गति लिन नसकेको कतिपयको बुझाइ छ। यही बीचमा उच्च स्तरीय आर्थिक क्षेत्र सुधार आयोगले सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिनुपर्ने सहितको सुझाव सरकारलाई दिएको छ।
पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको समितिले आर्थिक र वित्तीय क्षेत्रमा देखिएका समस्या र समाधानको उपाय समेटिएको प्रतिवेदन अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको हो, जसमा सरकारी दायित्व र बाँकी रहेको भुक्तानी प्रक्रिया तत्कालै सुरु गर्नुपर्ने, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीलाई सहजीकरण गरिदिनुपर्ने, समस्याग्रस्त सहकारीमा देखिएको समस्या तत्काल सम्बोधन गर्नुपर्ने तथा व्यापारिक उधारो नियमन गर्न कानून निर्माण गर्ने जस्ता सुझाव दिएको छ। यस्तै चालु आर्थिक वर्षको पूँजीगत खर्चमा सुधार गर्नुपर्ने, पूर्वाधार निर्माणको कामलाई तीव्रता जस्ता विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। मुलुकको अर्थतन्त्रको बाह्य पाटो सुधार देखिए पनि आन्तरिकतर्फ निकै शिथिलताबाट गुज्रिरहेको परिप्रेक्ष्यमा अर्थमन्त्री पौडेलले खनालको नेतृत्वमा विज्ञ र निजी क्षेत्र सम्मिलित उच्चस्तरीय समिति बनाएका थिए। सो प्रतिवेदनले अर्थतन्त्रमा तत्काल सम्बोधन गर्नुपर्ने विषय र दीर्घकालका लागि सुधार गर्नुपर्ने विषयमा सरकारको ध्यानाकर्षण गराएको समितिका संयोजक खनालको भनाइ छ।
अहिले अर्थतन्त्रमा तत्काल परेको समस्यालाई त्यो समस्या फेरि तत्काल नै सम्बोधन गर्न सकिएन भने अझै बल्झिएर ठूलो सङ्कट आउन सक्छ भनेर त्यो तत्काल समाधान गर्नुपर्ने विषयहरू चाहिँ उठान गरिएको छ। अब तत्कालको समस्या के हो भने बजारमा तरलता बढी हुने तर व्यक्तिको हातमा तरलता नभएर मानिसहरूको क्रय शक्ति घटिया छ र त्यो क्रय शक्ति घटेको कारणले समष्टिगत रूपमा माग घटिया छ। माग घटेपछि स्वाभाविक रूपमा त्यसले सरकारको राजस्व पनि प्रभावित भयो र उत्पादन पनि प्रभावित भयो। त्यही भएर माग बढाउनु अहिले मूलभूत आवश्यकता हो। त्यो गर्नको निमित्त व्यक्तिको हातमा तरलता प्रवाह हातमा पुगाइदिन पर्यो भन्ने तात्पर्य छ।
सरकारले बजेटको मध्यावधि समीक्षा गर्ने मिति नजिकिँदै गर्दा विकास निर्माणतर्फको पूँजीगत खर्च 15%मा सीमित छ। संसदका दुई ठूला दल कंग्रेस र एमाले मिलेर बनेको सरकारले विकास र समृद्धि एवं राजनैतिक स्थिरताको प्रतिबद्धता जनाए पनि विकास निर्माणमा परिवर्तनको संकेत देखिएको छैन। चालु आर्थिक वर्षको करिब 6 महिना पुग्नै लाग्दा पूँजीगत खर्च 15%मा सीमित छ। सरकारले लक्ष्य अनुसारको पूँजीगत खर्च गर्न नसक्ने र निर्माण व्यवसायलाई समयमै भुक्तानी नदिँदा अर्थतन्त्रमा असर पर्न थालेको हो। गत वर्षको आयोजनाबाटै 12 अर्ब रुपियाँ हाराहारीमा सरकारबाट भुक्तानी पाउन बाँकी रहेको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए। सरकारले चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको भुक्तानी गर्न थालेकाले आगामी दिनमा थप समस्या हुने उनको भनाइ छ।
अस्ति जति पनि भुक्तानी भयो यो वर्षको कामको लागि छुट्याएको रकमबाट भुक्तानी भयो। अहिले त झन् विकराल स्थिति छ। अब यो वर्ष पनि काम कसरी गर्ने, गत वर्षकै भुक्तानी हुन सकेको छैन, जति भुक्तानी भयो त्यो पनि यो वर्षलाई विनियोजित बजेटबाट भयो, अब थप बजेट कुनै छैन। अब यो वर्ष काम गर्नलाई त एकदम सकस भएर गत वर्षको भुक्तानी यो वर्ष दिएपछि हामीले अब विश्वास जगाउन सकेनौँ हाम्रो सप्लाई चेनलाई पनि। जसरी पहिला हामी चाहिँ सामान लिएपछि 90 दिनमा हामी भुक्तानी गर्छौँ भनेर सहज हिसाबले हामी भन्थ्यौँ नि, अब हामीले त्यो किसिमको कन्फिडेन्स हामीसँग छैन कि हामीले तपाईँहरूले सामान पठाइदिनुहोस् म तपाईँलाई 90 दिनमा भुक्तानी दिन्छु भन्ने कन्फिडेन्स हामीसँग छैन।
सरकारले विकास निर्माणका लागि यो वर्ष 3 खर्ब 52 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले आगामी महिना बजेटको मध्यावधि समीक्षा समेत गर्दैछ, तर मध्यावधि समीक्षा अघि पूँजीगत खर्च भने अघिल्लो वर्षको जस्तै कछुवा गतिमा छ। कुल ग्रास्त उत्पादन जीडीपीमा 25% योगदान रहेका उद्योग, निर्माण र व्यापार क्षेत्रको विस्तार नहुँदा समग्र अर्थतन्त्र प्रभावित बनेको हो। अर्थतन्त्रमा महत्वपूर्ण हिस्सा ओगट्ने निर्माण क्षेत्रको वृद्धि दर चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ऋणात्मक देखिएको छ। घर जग्गामा लगानी सुस्त छ भने निर्माण व्यवसायले आयोजनामा काम गरे बापतको सम्पूर्ण भुक्तानी समेत पाउन सकेका छैनन्। सरकारी तथ्याङ्कमा सूचकहरू केही सकारात्मक देखिए पनि व्यावहारिक रूपमा अर्थतन्त्रमा थुप्रै संरचनागत समस्या रहेको बताउँछन् नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल। राज्यको नीतिकै कारण घर जग्गा र शेयर बजारमा शिथिलता उत्पन्न भएको अग्रवालको भनाइ छ।
यो सरकारकै नीतिहरूकै कारणले भएको हो। कोभिड पछि न मौद्रिक नीतिको कुशल व्यवस्थापन हुन सक्यो, न वित्त नीतिको कुशल व्यवस्थापन हुन सक्यो। यसको चेन प्रभाव परेको हो। यो कुरा आयोगले प्रतिवेदनमा पनि त स्पष्ट रूपमा राखेको छ नि। कोभिड पछिको जुन परिस्थिति सिर्जना भयो नि, त्यसमा निजी क्षेत्रलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू सरकारले राम्ररी व्यवस्थापन गर्न सकेन। अहिले सुझाव दिएकोमा हामीले उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्, उनीहरूको कर्जालाई सहजीकरण र पुनर्तालीकरण, उनीहरूलाई त सहजीकरण गरिदिनु पर्यो भनेरै सुझाव दिएको छ।
गत वर्ष मुलुकको आर्थिक वृद्धि 2.8% थियो। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ, तर विश्व ब्याङ्कले 3.3 र एडीबीले 3.6% मात्रै आर्थिक वृद्धि हुने बताएका छन्। खास गरी वित्तीय क्षेत्र चलायमान हुन नसक्दा अर्थतन्त्रले गति लिन नसकेको कतिपयको बुझाइ छ। बैंक वित्तीय संस्थामा अहिले पनि 6.5 खर्ब हाराहारीमा लगानी योग्य रकम अधिक तरलता थुप्रिएको छ, तैपनि कर्जा विस्तार हुन सकेको छैन। नागरिकको आय स्रोत खुम्चिएको छ। आय स्रोत खुम्चिएपछि उपभोग्य क्षमतामा ह्रास आएको र यसले अर्थतन्त्रको समग्र चक्रिय प्रणालीमा असर गरेको बताउँछन् पूर्व अर्थमन्त्री समेत रहेका सत्तारूढ एमालेका नेता सुरेन्द्र पाण्डे।
हाम्रो डोमेस्टिक कन्जम्सन घट्यो, सबभन्दा महत्त्वपूर्ण कुरा हो। घरेलु उपभोग घट्ने बित्तिकै के भयो भने उपभोग कम भयो। त्यो उपभोगको कुराले के गर्यो, डिमान्ड घटाइदियो। डिमान्ड घटाएको हुनाले इम्पोर्ट घट्यो, इम्पोर्ट घटेको हुनाले ट्याक्स पनि घट्यो, राजस्व ट्याक्स घटेको कारणले सरकारसँग पैसा भएन खर्च गर्ने। त्यसको लागि क्षतिपूर्ति दिनको लागि उसले आन्तरिक बरोइङ धेरै गर्नु पर्यो। बाह्य ऋण भने जस्तो सजिलो छैन। अब बाह्य आन्तरिक ऋणमा चाहिँ एकदमै धेरै चाहिँ तपाईँले अहिले हेर्नुभयो पछिल्लो समय भने एकदमै बढेर गएको छ, 13 खरब प्लसमा गइसक्यो। त्यसपछि यो कन्जम्सन कम भएको कारणले गर्दा के भने त्यो कन्जम्सन कम भनेको इन्भेस्टमेन्ट कम भयो, सबै कुरा कम भयो क्या।
सूचकहरूले मुलुकको आन्तरिक अर्थतन्त्र शिथिल देखाएको छ। नागरिकको दैनिकी सकसपूर्ण बन्दै गएको छ। निजी क्षेत्रमा उत्साह जाग्न सकेको छैन भने समग्रमा औद्योगिक एवं व्यावसायिक वातावरण खलबलिएको छ। अर्कोतर्फ बैंक वित्तीय संस्थामा खराब कर्जाको संख्या पनि बढ्दो क्रममा रहेको छ। निजी क्षेत्रले लगानी गर्न नसक्नु नै आर्थिक सुस्तताको मुख्य कारण मानिएको छ। खास गरी पूँजीगत खर्चमा सुधार, लगानीको वातावरण एवं घर जग्गा व्यवसाय र सहकारी क्षेत्रमा देखिएको समस्या जस्ता विषयमा तत्काल सम्बोधन गरेर अर्थतन्त्रलाई निकास दिनुपर्ने सरोकारवालाको सुझाव रहेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
इलाका प्रहरी कार्यालय बुटवलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संलग्न सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको छ। इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले सुरुमा 28 र पूरक जाहेरीका थप 14 जना गरी 42 जनालाई मुद्दा चलाउने रायसहितको प्रतिवेदन आज जिल्ला न्यायाधिवक्ताको कार्यालयमा बुझाइएको जानकारी दिनुभयो। प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, उपाध्यक्ष सबिलाल जोशी बन्जाडे सहित 42 जनालाई प्रतिवादी बनाउँदै तयार पारेको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको हो। प्रतिवादी बनाइएका सबैलाई मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। प्रहरीले बुझाएको अध्ययन प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयका मुख्य न्यायाधिवक्ता प्रेमराज पौडेल सहितको टोलीले अध्ययन गर्न सुरु गरेको बताइएको छ। पूरक जाहेरीमा उल्लेख भएका रवि लामिछाने, छविलाल जोशी सहित गोर्खा मिडिया नेटवर्क लगायत गीतेन्द्र बाबु राईसँग पनि जोडिएका विभिन्न 11 कम्पनी र त्यसमा संलग्न व्यक्तिलाई प्रतिवादी बनाउन आफूहरूले सुझाव दिएको प्रहरी नायब उपरीक्षक पण्डितले बताउनुभयो।
यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोप सम्बन्धी अर्को मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री लामिछाने काठमाडौं जिल्ला अदालतमा पर्सि आइतबार मात्र उपस्थित हुनुहुने भएको छ। सम्बन्धित निकायहरूसँगको सम्पर्क र समन्वयमा आइतबार बिहान 8:30 बजे अदालतमा हाजिर हुने रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिनुभयो। कास्की जिल्ला अदालतको आदेशपछि धरौटीमा रिहा भएका लामिछाने आज नै उपस्थित हुने भनिए पनि कास्कीमा आवश्यक कानूनी कार्य सकेर काठमाडौँ आउने क्रममा रहेकाले पर्सि मात्र हाजिर हुने बोहराले बताउनुभयो। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीको हिरासतमा राखिएको थियो। कास्कीको सूर्यदर्शन सहकारी सहित अन्य सहकारीमा परेको मुद्दाको अनुसन्धानका लागि लामिछानेलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कास्कीले लामिछानेलाई हिजो 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। धरौटी बुझाएपछि लामिछानेलाई प्रहरीले काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो। लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको आरोपमा अदालतमा उपस्थित गराउन लागि हो।
सामाजिक सञ्जालहरूमा आकर्षक फोटो र भिडियोहरू सार्वजनिक गर्दै ग्राहकलाई विभिन्न सामान अर्डर गर्न प्रेरित गर्ने र सामान डेलिभरी नगरी रकम ठगी गर्ने प्रवृत्ति बढिरहेको नेपाल प्रहरीले जनाएको छ। अनलाइन व्यापारको नाममा हुने यस्ता ठगीका घटनाबारे सचेत रहन प्रहरीले नागरिकलाई आग्रह समेत गरेको छ। यस्ता ठगीबाट बच्ने उपायमा प्रहरीले क्यास अन डेलिभरी अर्थात् सामान उपलब्ध भएपछि मात्रै क्यासमा कारोबार गर्न सकिने विकल्प खोज्न अनुरोध गरेको छ। सामाजिक सञ्जालहरूमा विभिन्न साइटहरू खोलेर ग्राहकहरूलाई आकर्षक योजनाहरू प्रस्तुत गर्ने र ग्राहकले सामान अर्डर गरेपछि उनीहरूलाई बैंक खातामा रकम ट्रान्सफर गर्न वा QR code scan गरी रकम बुझाउन आग्रह गर्ने गरेको पाइएकाले प्रहरीले सचेत रहन आग्रह गरेको हो। उपभोक्ताहरूबाट रकम प्राप्त गरेपछि ठगहरूले सम्पर्क बन्द गर्ने र सामान नपठाउने प्रवृत्ति बढेको प्रहरीको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्र सरकारको सधैँ प्राथमिकतामा रहने बताउनु भएको छ। नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा रोजगारी, उत्पादन, उद्यमशीलता, आत्मविश्वास र निर्यात बढाउने क्षेत्र भएकाले यसका लागि सरकारले गर्नुपर्ने कामका लागि आफूले सक्दो पहल गर्ने विश्वास दिलाउनु भएको हो। प्रधानमन्त्री ओलीले कला र संस्कृतिमा नेपाल धनी भएको सन्दर्भमा हस्तकला क्षेत्र कहिले विस्थापित नहुने बताउँदै बजारमा सामान भन्दा आफैले मेहनत गरेर उत्पादन गरेको वस्तु र बनाएका सामान प्रयोग वृद्धिका लागि आग्रह गर्नुभएको छ। हस्तकला क्षेत्रको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 11 लाख रोजगारी सृजना गरेको, करिब 11 अर्ब मूल्य बराबरको निकासी र सोही रकम बराबरको आन्तरिक कारोबार गरेको महासंघले जनाएको छ।
थारू समुदायले पुस 29 गते र माघ 1 गते काठमाडौँको टुँडिखेलमा माघी महोत्सव मनाउने भएको छ। थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक एवं थारू कल्याणकारिणी सभाका नवनिर्वाचित अध्यक्ष प्रेमीलाल चौधरीले काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा टुँडिखेलमा 2 दिन माघी महोत्सव मनाउन लागि जानकारी दिनुभयो। काठमाडौँ र आसपास बसोबास गर्ने थारू समुदायले 2059 सालदेखि काठमाडौँमा माघी महोत्सव मनाउँदै आएको र थारू समुदायको नयाँ वर्ष भएकाले थारू भाषा, संस्कृति र जनचेतनाका लागि 2 दिन महोत्सव मनाउने निर्णय गरिएको उहाँको भनाइ छ। महोत्सवको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागि हो। 20 बढी थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा हुने माघी महोत्सवमा थारू परिकार, प्रदर्शनी, सिप, हस्तकला, पुस्तक प्रदर्शन लगायत करिब 100 बढी स्टलहरू रहने आयोजकले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा पर्ने दुम्कीबास स्थित विनय खोलाको पुल भाँचिएको छ। भारतीय ट्रकले ठक्कर दिएपछि पुल भाँचिएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी जेसी शाहले बताउनुभयो। पुल भाँचिएपछि पूर्व पश्चिम राजमार्गमा सवारी आवागमन अवरुद्ध भएको छ। बुटवल नारायणगढ सड़क खण्ड विस्तारका क्रममा दाउन्नेमा लामो समय जाममा पर्ने समस्या भोगिरहेका यात्रुले पुल भाँचिएपछि फेरि लामो समय जाममा पर्नुपर्ने अवस्था आएको हो। वैकल्पिक सड़क नभएकाले पुल नजिकै डाइभर्सन बनाएर मात्र यातायात सञ्चालन गर्नुपर्ने बाध्यता रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स मार्फत 6 खर्ब 40 अर्ब 43 करोड रुपियाँ रेमिट्यान्स मुलुकमा भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 4.4%ले बढी भएको नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको मङ्सिर महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षको 5 महिनासम्ममा रेमिट्यान्स आप्रवाह 24.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 2.5%ले वृद्धि भई 4 अर्ब 73 करोड पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लसएन्जलसमा लागेको डढेलो नियन्त्रण बाहिर पुगेको छ। पछिल्लो 4 दिनमा 125 वर्ग किलोमिटर क्षेत्रफलमा डढेलो फैलिएको समाचार संस्था रोइटर्सले जनाएको छ। डढेलोमा परी हालसम्म 10 जनाको मृत्यु भइसकेको छ। 1,80,000 जनालाई उद्धार गरिएको छ। यस्तै डढेलो फैलिने क्रम तीव्र बन्दै गएको भन्दै आसपासका 2 लाख नागरिकलाई सचेतना जारी गरिएको छ। लस एन्जलसका विभिन्न 11 स्थानमा डढेलो फैलिएको जनाइएको छ। तीव्र गतिमा आएको आँधीका कारण डढेलो झन फैलिएको हो।
अब खेल प्रसङ्ग। वागमती युथ क्लबले एन्फा महिला लिग अन्तर्गत फाइनल राउन्डमा पहिलो जित निकालेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा बागमतीले स्याङ्जाको वालिङ नगरपालिकालाई 2-0 गोल अन्तरले हरायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा बागमतीले 2 गोल गर्यो। बागमतीको जितमा अस्मिता खवास र विष्णुमाया बलले 1-1 गोल गरे। अघिल्ला खेलमा दुवै टोलीले 3 विभागीय टिमसँग हार बेहोरेका थिए। जितसँगै बागमतीले 3 अङ्क जोडेको छ। वालिङ नगरपालिका भने जितविहीन छ। जारी लिगमा लगातार 3 जितसहित नेपाल एपीएफ क्लब शीर्ष स्थानमा रहँदा दोस्रो स्थानको त्रिभुवन आर्मी क्लब र तेस्रो स्थानको पुलिस क्लबको समान 7 अङ्क छ। लिग अन्तर्गत भोलि हुने खेलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुनेछ।
मलेसियामा अर्को साताबाट सुरु हुने आईसीसी अन्डर-19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली युवा टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले आज काठमाडौँमा एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। युवा टोली विश्वकप खेल्न भोलि मलेसिया जाँदैछ। क्यानले यसअघि नै पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। टोलीमा गत महिना मलेसियामा सम्पन्न एसिया कप खेलेका सबै खेलाड़ीलाई निरन्तरता दिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको आयोजनामा हुने अन्डर-19 महिला विश्वकप माघ 5 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ। विश्वकपको दोस्रो संस्करणमा नेपालसहित 16 टोलीको सहभागिता रहनेछ। कुनै पनि स्तरमा नेपाली महिला टिमले खेल्न लागेको यो पहिलो विश्वकप हो। एसिया छनौटको खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपका लागि छनौट भएको हो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।